नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। हामी सबै यो संसारमा अनन्तकालदेखि यात्रा गरिरहेका छौँ। कति जन्म लियौं, कति योनिहरूमा भड्कियौं, यसको कुनै लेखाजोखा छैन। हरेक जन्ममा हामीले सुख खोज्यौं, शान्ति खोज्यौं, तर साँचो आनन्द र स्थायी शान्ति कहिल्यै भेट्टाएनौं। किन? किनकि हामीले जीवनको मूल सत्यलाई बुझेर पनि त्यसलाई आत्मसात गर्न सकेनौं। युगौंयुगदेखि महान सन्तहरू, शास्त्रहरू र स्वयं परमात्माले हामीलाई एउटा गहिरो रहस्य बताउँदै आउनुभएको छ। परमात्मा र उहाँको दिव्य नाम अभिन्न छन्, एकै हुन्। यो कुनै साधारण कुरा होइन, यो त आध्यात्मिक जगतको आधारशिला हो। हामीले यो कुरा अनगिन्ती पटक सुनेका छौं, वेदहरूमा, पुराणहरूमा, ग्रन्थहरूमा, सन्त महापुरुषहरूका वाणीहरूमा। तर कति अनौठो र आश्चर्यजनक कुरा छ भने सुनेर पनि हामीले यसलाई पूर्ण रूपमा विश्वास गर्न, मनन गर्न र जीवनमा उतार्न सकेका छैनौं। सुन्नु र मान्नुमा आकाश पातालको फरक छ। सोच्नुहोस् त, हामीले कति पटक मानव चोला पायौं होला। हरेक पटक शास्त्र सुनेकै हौला, सत्सङ्ग गरेकै हौला, तर त्यो सुनेको ज्ञान हृदयमा विश्वास बनेर किन जम्न सकेन? किनकि हाम्रो मन सांसारिक वस्तुहरू र क्षणिक सुखहरूमा अल्झिरह्यो। हामीले बाहिरी संसारका नियम र तर्कहरूलाई नै अन्तिम सत्य मान्यौं र परमात्माको असीम कृपा र उहाँको नामको अचिन्त्य शक्तिलाई शङ्काको दृष्टिले हेर्यौं। परमात्मा कति कृपालु हुनुहुन्छ। उहाँले आफ्नो सारा शक्ति, सारा ऐश्वर्य, सारा माधुर्य र सारा करुणा आफ्नो दिव्य नाममा निहित गरिदिनु भएको छ। यो उहाँको अहैतुकी कृपा हो ताकि कलियुगका पतित जीवहरूले पनि सहजै उहाँलाई प्राप्त गर्न सकुन्। दिव्य नाम जप्नका लागि कुनै कठोर नियम छैन। यसका लागि कुनै विशेष देश, काल, परिस्थिति, शुद्धता, अशुद्धता, विधि विधान वा योग्यताको आवश्यकता छैन। तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीबाट त्यही अवस्थामा नै उहाँको नाम लिन सक्नुहुन्छ। यो कुरा श्री चैतन्य महाप्रभुले आफ्नो शिक्षाष्टकमको दोस्रो श्लोकमा स्पष्ट पार्नुभएको छ। नामनामकारी बहुधा निज सर्वशक्तिस्तत्रार्पिता नियमित स्मरणे न काल। एतादृशी तव कृपा भगवान ममापि दुर्दैवमिदृशमिहाजनी नानुराग। हे भगवान, तपाईले आफ्ना अनेकौं नामहरू प्रकट गर्नुभएको छ र ती प्रत्येक नाममा आफ्ना सम्पूर्ण शक्तिहरू अर्पित गर्नुभएको छ। ती नामहरूको स्मरण गर्नका लागि कुनै देशकाल आदिको नियम पनि बनाउनु भएको छैन। हे प्रभु, जीवहरूप्रति तपाईको यति महान कृपा छ, तर मेरो यस्तो दुर्भाग्य छ कि तपाईका ती कृपामय नामहरूप्रति मेरो अनुराग नै उत्पन्न भएन। यो श्लोकले परमात्माको नाममा रहेको असीम शक्ति र उहाँको अपार करुणालाई दर्शाउँछ। तर हामी अभागी जीव यस्तो सुलभ र शक्तिशाली साधन पाएर पनि यसप्रति विश्वास र अनुराग जगाउन सक्दैनौं। संसारका हरेक कुरामा नियम हुन्छ। सानोभन्दा सानो काम गर्न पनि विधि चाहिन्छ, समय चाहिन्छ, स्थान चाहिन्छ। यदि तपाईले कुनै देशको सीमा नियम मिचेर पार गर्नुभयो भने तपाईलाई सजाय हुन्छ, जेल जानुपर्छ। यदि तपाईले कुनै ठूलो व्यक्ति जस्तै प्रधानमन्त्रीसँग बिना अनुमति भेट्न खोज्नुभयो भने तपाईलाई सुरक्षाकर्मीले पक्रन्छन्। वेदका मन्त्रहरू उच्चारण गर्दा सानो स्वर वा अक्षर तलमाथि भयो भने यज्ञको फल प्राप्त हुनुको साटो यजमानलाई नै हानि हुन सक्छ। देवी देवताहरूको पूजामा पनि कडा नियम हुन्छन्, निश्चित समय, निश्चित वस्तु, निश्चित विधि चाहिन्छ। तर हेर्नुहोस् परमात्माको नामको महिमा। उहाँको नाम लिन यी कुनै पनि बन्धन छैनन्। तपाई पवित्र अवस्थामा हुनुहुन्छ वा अपवित्र, घरमा हुनुहुन्छ वा बाटोमा, नुहाउँदा होस् वा शौचालयमा, जहिले पनि जहाँ पनि उहाँको नाम लिन सक्नुहुन्छ। यसमा कुनै पाप लाग्दैन, कुनै दोष लाग्दैन। किन? किनकि भगवान र उहाँको नाम परम पवित्र छन्।
जसरी गंगा नदीमा हजारौं फोहोर नालाहरू मिसिन्छन्, तर गंगा कहिल्यै अपवित्र हुँदैन, बरु ती नालाहरूको फोहोरलाई आफूमा समाहित गरेर पवित्र बनाइदिन्छ। जसरी अग्निले जुनसुकै वस्तु शुद्ध वा अशुद्धलाई जलाएर भस्म बनाइदिन्छ, तर स्वयं कहिल्यै अपवित्र हुँदैन। जसरी पारसमणिले फलामलाई चाहे प्रेमले छोस् वा रिसले सुन्नै बनाइदिन्छ, त्यसैगरी परमात्माको नामले जस्तोसुकै पतित व्यक्तिलाई पनि पवित्र बनाइदिन्छ, तर नाम कहिल्यै अपवित्र हुँदैन। यो सत्यलाई गोस्वामी तुलसीदासजीले श्रीरामचरितमानस बालकाण्ड दोहा 184 चौपाई 1 मा यसरी व्यक्त गर्नुभएको छ। प्रभु व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट होही मै जाना। प्रभु सबै ठाउँमा समान रूपले व्याप्त हुनुहुन्छ, तर प्रेमद्वारा नै उहाँ प्रकट हुनुहुन्छ भन्ने मैले जानेको छु। भगवान सर्वव्यापी हुनुहुन्छ, हरेक कणक हुनुहुन्छ। उहाँ तपाईको हृदयमा पनि विराजमान हुनुहुन्छ, तर उहाँ प्रकट हुनका लागि केवल प्रेम र विश्वास चाहिन्छ। त्यसैले सांसारिक तर्क र बुद्धिले परमात्माको लीला र उहाँको नामको शक्तिलाई नाप्न खोज्नु मूर्खता हो। संसारमा एउटा नियम हुन्छ, ढुङ्गामा भगवानको भावना गरेर पूजा गर्दा फल मिल्छ, तर गोबरमा रसभरीको भावना गरेर खाँदा गोबरकै फल मिल्छ। यो सांसारिक भेद हो, तर परमात्माको नाममा यस्तो भेद छैन। तपाईले विश्वासपूर्वक जुनसुकै अवस्थामा नाम लिनुभयो भने पनि त्यसले कल्याण नै गर्छ। समस्या कहाँ छ त? समस्या हाम्रो विश्वासमा छ। हामीले शास्त्र सुन्यौं, सन्तका कुरा सुन्यौं, तर पूर्ण विश्वास गरेनौं। हामीले नाम जप्यौं, तर यान्त्रिक रूपमा, हृदयदेखि होइन। हामीले चमत्कार खोज्यौं, तर सहज कृपालाई स्वीकारेनौं। अब निर्णय तपाईको हातमा छ। के तपाई अझै पनि अनन्त जन्मसम्म भड्किरहन चाहनुहुन्छ, सुनेर पनि नमान्ने अवस्थामा रहिरहन चाहनुहुन्छ? वा यो मानव जीवनको अमूल्य अवसरलाई सदुपयोग गर्दै परमात्माले दिनुभएको यो सबैभन्दा सहज र शक्तिशाली साधन उहाँको दिव्य नामलाई पूर्ण विश्वास र प्रेमका साथ अपनाएर आफ्नो परम कल्याण गर्न चाहनुहुन्छ? उठ्नुहोस्, जाग्नुहोस्, आफ्नो हृदयमा विश्वासको दीप जलाउनुहोस्। परमात्माको नामलाई आफ्नो जिह्वामा मात्र होइन, हृदयमा पनि बसाउनुहोस्। प्रेम र आर्त पुकारका साथ उहाँको नाम लिनुहोस्। सबै नियम, विधि, तर्क र शङ्काहरूलाई पन्छाएर केवल विश्वासको डुङ्गामा चढ्नुहोस्। परमात्माको नामले तपाईलाई यो भवसागरबाट अवश्य पार लगाउनेछ र तपाईलाई शाश्वत आनन्द र शान्तिको अनुभव गराउनेछ। यो नै सबैभन्दा सहज, सुलभ र अचूक मार्ग हो। यसलाई अपनाउनुहोस् र आफ्नो जीवन धन्य बनाउनुहोस्। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।